नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, आज हामी स्थानीय सरकारलाई एउटा सडकको विषयमा केन्द्रित रहेर प्रस्तुत गर्न गइरहेका छौँ। एउटा यस्तो सडक जुन सडकसँग पहाडी 7 जिल्लाको भविष्य जोडिएको छ। एउटा यस्तो सडक जुन सडक निर्माणको पर्खाइमा मुख्यतया कञ्चनपुरको कृष्णपुर नगरपालिका, कैलालीको गोदावरी नगरपालिका, डोटीको जोराइल गाउँपालिका र डडेलधुराको परशुराम नगरपालिकाका स्थानीयहरू मुख्यतया पर्खाइमा छन्। सोही सडकको विषयलाई लिएर कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्षले आफ्ना सम्पूर्ण वडाका काम कारबाही सडकबाटै सुरु गर्नुभएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी कृष्णपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष अर्जुन साउदसँग संवाद गर्न गइरहेका छौँ। अध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यस्तो एउटा सडक जुन सडक करिब 1.5 दशकभन्दा पनि बढी भयो निर्माणको पर्खाइमा छ। सङ्घ सरकारले जिम्मेवारी लियो, सङ्घ सरकारले प्रदेश सरकारको हातमा दियो। सो सडकको अहिले 0 पोइन्टमा पनि प्रगति छैन। सोही विषयलाई लिएर हजुरले सडकबाट वडाको प्रशासनिक काम कारबाही अगाडि बढाउनु भएको छ। यसमा खासमा के कारणले चाहिँ तपाईँले सडकमा आउनुपर्ने बाध्यता भयो?
अब खास गरी अहिले अब कृष्णपुर नगरपालिका वडा नम्बर 2 बङ्क क्याम्पस चोक भएर अब खास गरी बङ्क, त्यसै गरी पहरिया, दोमिल्ला हुँदै नाइल हुँदै तपाईँको डडेलधुराको परशुराम सँगै डोटीको जोराइल हुँदै खास गरी त्यसलाई बङ्क नाइल बुढो सडक भनेर पनि एउटा त्यो सडकको नामले परिचित छ। त्यो सडक हामी साना हुँदाखेरि तपाईँको स्कुल पढ्दाखेरि अब यो सडक बन्छ है, यो सडक बन्दाखेरि यो समग्र कृष्णपुरको र यो क्षेत्रको पहाडका 7वटा जिल्लाहरू यो बङ्कसँग जोडिन्छ अथवा यो क्षेत्रसँग जोडिन्छ। यो सडकका कारणले यो क्षेत्रको विकासमा केही न केही भए पनि फड्को मार्छ। त्यसै गरी यहाँको पर्यटकीय क्षेत्रको विकास खास गरी त्यहाँ नाइल तालको पर्यटनको कुराहरूलाई बढावा दिन्छ भन्ने तरिकाले हामी साना छँदाखेरि स्कुल पढ्दाखेरि नै त्यही क्याम्पस चोकको उदयमामीमा हामी पढ्दै गर्दा सुनिरहेको कुरा हो। तर पछि हामी आज जनताको जनप्रतिनिधि भइसक्दा पनि त्यो सडक होइन कहिले सङ्घले त्यसलाई प्रदेशमा पठाउने, प्रदेशले तपाईँको ठेक्का बनाएर पठाएर अल्पत्र पार्ने र अहिले त्यो सडक सङ्घबाट प्रदेश, प्रदेशको पनि गौरवको योजना भन्दा पनि अझ बङ्क पहरिया दोमिला सडकको रूपमा प्रदेश सरकारले त्यसलाई घटुवाको रूपमा प्रगति गर्दैछ। त्यो भएर पटक पटक यसका निमित्त हामीले ताकेदा गर्दाखेरि पनि अब हामीले पूर्वाधार विकास कार्यालयलाई, हामीले तपाईँको ठेकेदारलाई हामीले मौखिक रूपमा, लिखित रूपमा, छुट्टा छुट्टै भेटेर अथवा सामूहिक रूपमा भेटेर अथवा हामीले नगरपालिकामा, नगरसभामा हरेक सार्वजनिक कार्यक्रममा त्यो बोल्दा बोल्दै पनि यहाँहरूले पनि मिडिया मार्फत थुप्रो पटक रिपोर्टिङ गर्नुभयो। धेरै पटक त्यहाँका जनताका जनगुनासोहरू, जनआवाजहरूलाई तपाईँहरूको मिडिया मार्फत पनि भ्रमण प्रसारण गर्नुभयो। तर पनि केही सिक्न लागेपछि मैले अब बाध्य भएर त्यहाँको जनताहरू सडकमा आउनुपर्ने अथवा त्यो धुलो खानुपर्ने, बर्सातमा हिलो भोग्नुपर्ने अनि गर्मीमा धुलो खानुपर्ने, अब मैले मात्रै तपाईँको त्यहाँको जनप्रतिनिधि भइसकेपछि म मात्रै किन तपाईँको कार्यालयमा बस्ने? अब नयाँ रचनात्मक ढङ्गबाट अब सडक जाम गर्ने, टायर बाल्ने अथवा अरू अरू खालका आन्दोलनका कुराहरू एक हदसम्म हिजोका दिनमा यो परिवर्तनका निमित्त भए।
हजुर,
तर अब नयाँ रचनात्मक ढङ्गबाट किन अगाडि नबढ्ने भनेर म आज 4 दिनदेखि करिब चौथो दिन पनि आज म तपाईँहरूको यो कार्यक्रममा आउनुभन्दा पूर्व पनि म त्यही त्यो सडकमै छु, 0 पोइन्ट यानि कि बङ्क क्याम्पस चोकमै छु र त्यो सडक नबनिन्जेलसम्मका निमित्त त्यहाँ केही न केही प्रगति नहुन्जेलसम्मका लागि म त्यो सडक सङ्घर्षको कार्यक्रम र मेरा त्यहाँका स्थानीय जनतासँग, त्यहाँका राजनीतिक दलसँग, त्यहाँका सबै युवा साथीहरूसँग, सबै बुद्धिजीवी साथीहरूसँग सहकार्य गरेर म अगाडि बढिरहेको छु र उहाँहरूको धेरै राम्रो ऐक्यबद्धता छ। म सडक सङ्घर्षमै लागिरहेको छु।
यस्तो 2074 पछि जुन तपाईँहरू निर्वाचित हुनुभयो, जुन हाम्रो देशमा सङ्घीयता लागू भयो, जनताको घर दैलोमा राज्यको सेवा प्रवाह गर्ने उद्देश्यका साथ सङ्घीयता लागू भएको थियो। तर तपाईँ एउटा राज्य, एउटा तपाईँ नै एउटा सरकारको प्रमुख हो, तर एउटा सरकारले नै यो सडकमा आउनुपर्ने अवस्था भयो भने यसले त सङ्घीयतामाथिको प्रहार भन्न मिल्छ कि के भन्ने?
एकदम अब खास गरी यो कस्तो छ भने सङ्घीयतामाथि आज थुप्रो खालका प्रश्नहरू छन्। सङ्घीयता आफैमा एउटा राम्रो र राम्रो प्रक्रिया र राम्रो सिस्टम र राम्रो योजनाका साथ ल्याएको यो सङ्घीयता हो। तर सङ्घीयतालाई यही कारणले जस्तै मैले भनिहालेँ नि, अब सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, सबैका आआफ्ना छुट्टै छुट्टै खालका कानुन छन् अथवा सबैले एकअर्कासँग समन्वय गरेर अगाडि बढ्ने भन्ने छ। तर हरेक कुरामा स्थानीय तहले प्रदेश केन्द्रित हुनुपर्ने, प्रदेशले हरेक कुरामा सङ्घ केन्द्रित हुनुपर्ने, अनि स्वायत्तताका निमित्त कुनै पनि काम कारबाही गर्न नसकिने। र अहिले मैले जो सडकमा आउने कुरा छ, मैले धेरै पटक भने त्यो एउटा प्रदेश गौरवको योजना भनेर अहिले त्यो नामाकरण गरिएको छ। हुन त अब अहिले बेलौरी कलुवापुर दोमिल्ला हुँदै नाइल सडक भनेर अझ त्यसको प्रदेशको गौरवको योजना भनेर त्यसलाई नामाकरण गरिएको छ पछिल्लो चरणमा। तर हामीले बङ्क नाइल बुढा सडक खण्ड एकदमै सम्भावना बोकेको सडक खण्ड, जो सडक खण्डका कारणले गर्दा अहिले जो यो हाम्रो गोदावरीभन्दा माथिपट्टिको त्यो तपाईँको विभिन्न खालका जो दुर्घटना हुने कुराहरू छन्, बासुको भिरहरू भएको कुराहरू, त्यहाँ तपाईँको थुप्रो ठाउँमा भिरहरू पखानहरू भएको, एकदम जोखिमयुक्त बाटोहरू भएको र सडकको मापदण्डका हिसाबले पनि त्यो बाटो कम्तीमा त्यसको केही न केही वैकल्पिक रूपमा सोच्नुपर्छ भनेर राज्यले सरकारले नै करिब करिब विभिन्न शाखा सडकहरू यसरी पहाडसँग जोडिने विभिन्न सडकहरूको विस्तार पनि गरिरहेको छ। तर त्यहाँ चाहिँ एकदमै सम्भावना बोकेको त्यहाँ जोखिम छ, एकदम सजिलोसँग त्यसको ट्र्याक कटिङ भइसकेको छ, त्यसको तपाईँको रुखहरू हटाउने कामहरू भइसकेका छ। अहिलेको आन्दोलन चाहिँ जो 0 पोइन्ट हाम्रो बङ्क क्याम्पस चौकदेखि कृष्णपुर 1 हाम्रो दोमिल्लासम्म 7 किलोमिटरका निमित्त जो 77 सालमा हाम्रो पूर्वाधार विकास कार्यालयमा ठेका प्रक्रिया भएर तपाईँको त्यो सन्तोषी थेगिम जो जेबी गरेर उहाँहरूले जो ठेका दिनुभएको थियो त्यसको प्रगति पछिल्लो चरणमा, सुरुवाती चरणमा केही तपाईँको सबबेसको कामहरू भए, अलिअलि त्यहाँ तपाईँको ग्राभेल हाल्ने काम भयो, त्योभन्दा बाहेक पटक पटक ताकेदा गर्दाखेरि नभइसकेपछि अब यो अन्तिम विकल्प मैले यो विषयमा पूर्व जानकारी त्यहाँको प्रमुख जिल्ला अधिकारी, त्यहाँको जिल्ला समन्वय प्रमुख, त्यहाँको स्थानीय सरकार प्रमुख अथवा त्यहाँका पूर्वाधार विकासको त मैले त्यो पूर्वाधार विकास कार्यालय स्थापनादेखिका डीदेखि लिएर अहिले हाम्रो तपाईँको जो योगेन्द्र अधिकारीजी हुनुहुन्छ उहाँ कृष्णपुरकै हुनुहुन्छ, उहाँलाई पनि थुप्रो पटक होइन यो विषयमा ताकेदा गर्दाखेरि नभइसकेपछि अब यो त एकदमै अरू अरू शाखा सडकहरू बनिसके। त्यही तपाईँहरूले रिपोर्टिङ गर्दाखेरि त्यहाँ पल्लो हाम्रो बङ्क चौरादेखि तपाईँको त्यही मोतीपुर हुँदै तपाईँको निगाली जोड्ने सडक त्यतिखेर ग्राभलिङ थियो। हामीले स्थानीय तह र तपाईँको प्रदेशको साझेदारीमा त्यो सडक करिब करिब भनौँ न अब गत वर्ष 1200-1300 मिटर अहिले पनि थप गरेर करिब करिब निगाली पुग्दैछ भने अरू शाखा सडकहरू बनिसके। अब त्यहाँका जनताहरूले यो सडक बन्छ भनेर करिब करिब रोडको बिच भागबाट 15 मिटर दायाँ 15 मिटर बायाँ भनेको 30 मिटरको त्यो सडक निर्धारण भएको छ। तर 30 मिटर सडक छ, त्यसका लागि जनताहरू यो सडक बन्छ, यो ठाउँको विकास हुन्छ, यसका कारणले केही न केही यो क्षेत्रमा प्रगति हुन्छ भनेर त्यहाँ जो विकासका निमित्त पर्खाइमा बसेका जनताहरूमाथि राज्यले कुठाराघात गरिरहेको छ। सरकारी निकायबाटै त्यो भइसकेपछि अब यो संहितामाथिको आक्रमणभन्दा पनि हामीले अब जनप्रति भइसकेपछि जनताभन्दा बाहिर हामी जान सक्दैनौँ।
जस्तो तपाईँहरूमा त अधिकार हुनुपर्ने हो नि त। मैले भन्न खोजेको छु, सङ्घीयता लागू भयो, अब जनताको घर दैलोमा सेवा प्रवाहका लागि सङ्घीयता लागू गर्यो, तपाईँहरू त अधिकार सम्पन्न हुनुपर्ने हो नि त। तपाईँहरू के अरे सङ्घीयता लागू 74 पछि त दुईवटा कार्यकाल पुगिसक्यो, अहिलेसम्म 0 पोइन्टमा मात्रै छ सडक, शून्य प्रगति छ होइन।
अब
अब नामाकरण मात्र, नाम त जे पनि राख्न मिल्यो, नाम जे पनि राख्यो भने काम केही पनि भएन भने त त्यो त अर्थहीन हुने।
यस्तो छ, अब खास गरी यहाँहरूले उठाउनु भएको कुरा ठिक हो। हामी निर्वाचनका समय पनि हामी 79को निर्वाचनमा म उम्मेदवार हुँदै गर्दा र त्योभन्दा अगाडि पनि उम्मेदवार हुँदै गर्दा तपाईँको गाउँघरमा सिंहदरबार भनेर हामीले जनताको बिचमा मत माग्यौँ र निश्चित रूपमा एउटा तपाईँको कारवाही गर्ने निकाय र खबरदारी गर्ने निकाय स्थानीय तह पनि हो।
हजुर,
अहिले तपाईँको यहीँ धनगढीकै कुरा गर्नुहुन्छ, उहाँहरूले हाम्रो गोपी हमालज्यूले थुप्रो पटक भनौँ न धेरै ठेकदारहरूलाई कारवाहीको प्रक्रियामा अगाडि बढ्नु भएको छ। भरतपुरको रेणु दाहाल एकदम लोकप्रिय मेयर दोस्रो पटक निर्वाचित हुनुहुन्छ, उहाँले गर्नुभएको छ। काठमाडौँको बालेनले गर्नुभएको छ। हर्क साम्पाङ त तपाईँको देख्नुभयो नि होइन, अब त्यो बाध्य भएर त्यसरी एउटा गाग्री लगेरै काठमाडौँ जानुपर्ने अवस्था भएको छ भने उहाँहरूले कार्यपालिकाबाट अथवा नगरसभाबाट थुप्रो पटक हामीले तपाईँको त्यो प्रयास गऱ्यौँ। म आफै वडाध्यक्ष मात्रै नभएर त्यहाँको कार्यपालिका सदस्य पनि हुँ, नगरसभा सदस्य पनि, मैले थुप्रो पटक त्यो विषयमा नगरपालिकामा उठाएँ। तर स्वाभाविक रूपमा चाहिँ त्यहाँ पनि त अब मेजोरिटीको कुराहरू छ, त्यहाँ पनि सङ्ख्याको कुरा छ होइन। अब त्यहाँ तपाईँको नगर प्रमुख स्थानीय तहको प्रमुख हो, उहाँसँग केही थप अधिकार क्षेत्रहरू छ होइन। अनि अहिले स्थानीय तहमा के छ कि राजनीतिक दलका विभिन्न राजनीतिक दलबाट निर्वाचित साथीहरू हुनुहुन्छ। अब सङ्ख्याले पनि त्यसलाई फरक भनौँ न त्यहाँको प्रमुखले कतापट्टि लग्न खोज्दैछ भन्नेतिर पनि हुन्छ त्यहाँको विकासको कुराहरू। आज नगर प्रमुख आफै तपाईँको कार्यपालिकाले निर्णय गरेर प्रधानमन्त्री मातहतको त्यो कारवाही गर्ने निकायमा पठाइदिएको भए आज के त सडक बन्थ्यो गत वर्षै अथवा 79मै बन्थ्यो, होइन भने नयाँ प्रक्रियाबाट रिटेन्डर हुन्थ्यो, त्यो ठेकदार कालो सूचीमा पर्थ्यो, त्यो परे नि त। तपाईँहरूको मिडियामा त हामीले हेरिरहेको छौँ नि त, यो ठेकदारहरू बदमासी गर्यो, कालो सूचीमा पऱ्यो।
हो
अब के छ भने कहीँ न कहीँ कसै न कसैका ती टावरहरू जोडिने, ठेदारसँग कनेक्सन जोडिने, त्यो कसका जोडिए त्यो तपाईँहरूले खोज्नु होला। तर जनताले त्यही कुरा भनिरहेछ। यहाँ तपाईँको जनप्रतिनिधि हामीले बनायौँ, त्यही क्षेत्रबाट तपाईँको प्रदेशका पनि मन्त्री हुनुभयो, सङ्घको अब अहिले हेभिवेटेड भनौँ न त्यहाँको मन्त्री हुनुभयो एनपी साउद। अब तर पनि त्यो तपाईँको त्यो विषयमा फिल्डमा पनि कहिले बोल्नु भएन, त्यहाँ आउनु पनि भएन। सरलजी अलिअलि तपाईँको त्यहाँको पुलको विषयमा होइन, अलिअलि तपाईँको त्यो सडकका विषयमा प्रदेश सभामा थप त्यहाँ फिल्डमा पनि अलिअलि स्थगत चाहिँ गर्नुभएको छ। तर पनि जसरी उहाँहरूले पनि बोल्नुपर्ने त्यो पनि भइसकेको छैन। त्यही भएर बाध्य भएर दुःख त त्यहाँ छ नि त, त्यहाँ त उनीहरूले त सङ्घको मान्य, प्रदेशको मान्य, सङ्घका मन्त्री, प्रदेशका मन्त्री अथवा अरू मेयर साहबलाई त सजिलैसँग त्यहाँका जनताले भेट्न पनि सक्दैनन्। त्यहाँ सचिवालय हुन्छ, त्यहाँ फोन उठ्दैन, बुझ्नु नि, त्यहाँ सजिलैसँग उनको पहुँच हुँदैन।
हजुर
हामी त अब त्यहीँ जनताकै बिचमा हुन्छौँ, हरेक कुरामा भेटभाट भइरहेको हुन्छ। त्यहाँ तपाईँको सामान्य बिहामा भेट भइरहेको हुन्छ, सामान्य शुभ कार्यमा भइरहेको हुन्छ, कहीँ दुःखद घटनामा भइरहेको हुन्छ, हरेक कुरामा हामी त्यहाँ जनताकै बिचमा भएको कारणले हामीलाई पनि जनताले पटक पटक यो विषयमा बोल्नु पर्यो। किनकि हामी त अब तपाईँको सङ्घको मान्यलाई चिन्दैनौँ अथवा चिने पनि उहाँसँग राख्ने अवसर पाउँदैनौँ, तपाईँले राखिदिनु पर्यो भन्दाखेरि मैले पनि थुप्रो पटक उहाँहरूसँग पटक पटक मैले अनुरोध गरिसकेपछि अब सङ्घले त्यो विषयमा कुनै केयरलेस भनौँ न, कुनै पनि वास्ता नगरिसकेपछि अब बाध्य भएर मैले पनि तपाईँको पूर्व सूचना, म एक्कासी सडकमा कसैलाई त्यो अकस्मात अथवा सरप्राइज गरेर आएको होइन, त्योभन्दा पूर्व पूर्वाधार विकास कार्यालयलाई मैले सूचना दिएको छु, यसो यसो भएन भने म तपाईँहरूको विरुद्धमा जान्छु है भनेर सूचना गरेको छु। बोधार्थ रूपमा सिडिओ कार्यालय दिएको छु, सिडिओ कार्यालय कानमा तेल हालेर सुतेको छ। उहाँहरूले कम्तीमा जिल्लामा यत्रो घटना भइरहेको छ, उसलाई थोरै पनि मतलब छैन, ऊ नेताकै चाकरी गर्नमा व्यस्त होलान् सायद है। तर अब त्यो पछि तपाईँको नगरपालिकामा मैले यसको बोधार्थ पठाएको छु होइन, उहाँहरूले पनि धेरै चासो दिइरहनु भएको छैन। हिजो अस्ति मात्रै सामान्य कुरो भएको थियो, म पहल कदमी गर्छु भन्नुभएको थियो भने त्यहाँ एकजना वडाध्यक्ष व्यक्तिगत रूपमा अर्जुन साउद म एउटा व्यक्ति होला अथवा कुनै पार्टीबाट निर्वाचित थिए होला, आज त म सबैको जनप्रतिनिधि हो नि त। एकजना आफ्नो टिमको मान्छे, त्यहाँ कार्यपालिका सदस्य मान्छे एउटा वडाध्यक्ष मात्रै सडकमा बस्दाखेरि त्यो गलत ढङ्गबाट बसिरहेछ कि ठिक ढङ्गबाट बसिरहेछ, उसलाई सहयोग गर्नुपर्छ कि असहयोग गर्नुपर्छ भनेर हाम्रो नगरपालिकाले हाम्रो राज्यले बोल्नुपर्छ कि बोल्दैन? आज जनता बोलिरहेको छन्, सयौँको सङ्ख्यामा त्यहाँका युवाहरू, क्लबका साथीहरू, महिलाहरू, दिदीबहिनीहरू, त्यहाँका सबै साथीहरू एकमत जनाइनु भएको छ। त्यहाँका अटो व्यवसायीहरू, श्रमिकहरू, मजदुरहरू, साइकलमा धुलो खानेदेखि लिएर तपाईँका सबै मान्छेहरू त्यहाँ आज एकमत जनाउँदै गर्दा होइन, आज स्थानीय तहको प्रमुख त्यहाँ किन आएन भन्ने जनताले प्रश्न गरिरहेछ। आज प्रदेशको सरकारको उपस्थिति किन भएन? आज बहादुर थापा त्यही क्षेत्रको प्रदेशको अर्थमन्त्री हुनुहुन्छ, प्रदेश सभा खको सङ्घीय क्षेत्र एउटै हो भने आज यो हुँदै गर्दा तपाईँको कमल शाह मुख्यमन्त्री यहीँ तपाईँको कैलालीको हुनुहुन्छ।
हजुर हो हजुर
यति ठुलो तपाईँको मेन स्ट्रिमका मिडियाहरूले तपाईँहरूले खबरदारी गर्नुभएको छ, पटक पटक उठाइरहनु भएको छ। आज हरेक मिडियाकर्मी साथीहरूले यो कुरालाई उठान गर्नुभएको छ, तर उहाँहरूले एकपटक पनि अनि के हो त वास्तविकता होइन भनेर बुझ्न खोज्नु भएको छैन। त्यस कारणले गर्दा अब जनताका निमित्त जनप्रति भइसकेपछि अरूका कारणले आफ्नो सामाजिक प्रेस्टिज, आज म वडाध्यक्ष छु, आज म एउटा पदीय जिम्मेवारीमा छु, जनताले चाहेर भएको, भोलि म अझ साधारण मान्छे हो नि त, भने मैले त त्यहीँ बस्नु छ।
हजुर हजुर
सङ्घको मन्त्री जस्तो अथवा सङ्घको मान्ने जस्तो, प्रदेशको मन्त्री जस्तो, प्रदेशको मान्ने जस्तो, मेरो घर त अन्यत्र त छैन, त्यहीँ बस्नु छ।
हजुर
हिजो पनि त्यही थिएँ, हिजो जनप्रतिनिधि हुँदै गर्दा पनि खबरदारी गरेको थिएँ, व्यथितिका विरुद्धमा बोलेको थिएँ, हरेक सामाजिक संस्थाको नेतृत्व गरेको थियो भने भोलि पनि मैले त्यही बस्नु छ।
हजुर हजुर हजुर
त्यही भएर हरेक तरिकाले अब जसरी पनि त्यहाँको जनताले पटक पटक होइन यो विषयमा तपाईँ बोल्नुपर्छ, तपाईँ अलिक खरो व्यक्ति हो भनेर मलाई त्यसरी पनि मत दिनुभयो। त्यो बेला पनि चुनावमा पार्टीका साथीहरू लाग्नुभयो, थप पार्टीभन्दा बाहिरका साथीहरू पनि लागेर मतदान गर्नुभयो।
हजुर।
त्यही भएर म आज जनताका बिचमा जनताको एजेन्डाका लागि त्यो कालेपत्र हुनुपर्छ, जो 7 किलोमिटर तपाईँको जो ठेका भएको छ त्यो ठेका भएको अनुसारको पहिलो चरणमा हुनुपर्छ, त्यो पछि थप कामहरू अगाडि बढेर कम्तीमा त्यो सडक नाइल हुँदै बुढेर पुग्नुपर्छ भन्ने मेरो जोरदार माग रहेको छ।
सो 2074 को कार्यपालिका टिमले पनि त्यसमा चासो दिएन र यो 2079 मा निर्वाचित कार्यपालिका टिमले पनि हाम्रो ठेकेदारलाई संरक्षण गर्यो भन्ने हो तपाईँको आरोप?
अब खास गरी 74को टिमले त अब चासो दिएन भन्दा पनि कुनै त्यस्तो देखिएन, केही पनि त प्रगति भने चासो भने तपाईँको त्यसो धेरै खबरदारी हुन्थ्यो भने यो हामी आउनुभन्दा पूर्व नै ठेका भएको, हामी 79मा निर्वाचित भएको, अब त्यो शपथ ग्रहण सबै कुरा गरिन्जेल अझ पछाडि भने अब तपाईँको 77मा ठेका भएको भनेको 77देखि 3 वर्षलाई उसलाई जिम्मा दिया हो नि त, हो नि भनेको हामी आउनुभन्दा पूर्वै सक्नुपर्ने हो नि त त्यो।
प्रगति नभए त चासो दिएन। ठिक हो। हजुर हो
यदि 74को जनप्रतिनिधिले चासो दिएको भए त्यो त हामी निर्वाचित हुनुभन्दा पहिले नै त्यो कम्तीमा 7 किलोमिटर पिच भएर दोमिल्लासम्म पिच भएर त्योभन्दा अगाडिको प्रक्रिया बढिसक्नुपर्ने हो नि त, तर त्यो भएन।
हजुर
तर 79मा पनि एकाध पटक हामीले धेरै पटक प्रयास चाहिँ गऱ्यौँ, 2-3 पटक भेट्ने कुराहरू। अब मैले पनि नगर प्रमुखसँग कुरा गर्दाखेरि उहाँले पनि त्यहीँको अब स्थानीय छन् अहिले केशवपुरकै हुनुहुन्छ डी साहब, हाम्रो योगेन्द्र अधिकारीजी, उहाँले पनि तपाईँको भेट्ने कुराका विषयमा उहाँले पनि म पहल गरेको छु चाहिँ भन्नुभएको थियो।
हजुर
तर देखिने गरी हुन्छ नि, अब टाइटली तपाईँको देखिने गरी अब काम नथिके नभएपछि त टाइटली तपाईँको भएको छैन भन्ने त बुझ्नु पऱ्यो नि।
हो
त्यो भएको कारणले गर्दा अब अहिले चाहिँ तपाईँको यो पटक पटक म्याद थप भइरहने होइन, म्याद थप भइरहने अनि 12औं संशोधन 13औं संशोधन भन्दै त्यसलाई यसो तपाईँको गिजेलिरहने र जनताले धुलो खाइरहनु पर्ने।
हजुर हजुर
आज त्यहाँ बिचरा अस्ति त्यहाँको स्थानीय जनसमुदायका मान्छे बोल्दै हुन्थ्यो महिला दिदीबहिनीहरू, करिब करिब त्यहाँ तपाईँको खाना खाने तपाईँको समय पाउँदैन हामी।
हजुर
त्यहाँ तपाईँको माथि बन्न खोला छ, त्यहाँबाट हाम्रो ढुङ्गा गिट्टी बालुवा उत्खनन हुन्छ, त्यहाँ तपाईँको नदीजन्य पदार्थ उत्खनन हुँदाखेरि त्यहाँ टिप्परहरू ट्र्याक्टरहरू, अब सामान्य एउटा हामी यहाँ गफ गर्दै गर्दा बाहिरपट्टिबाट एउटा ठुलो यो भनौँ न 6 लेन रोडमा एउटा तपाईँको गाडी गयो भने थोरै भनौँ ध्वनि प्रदूषण हुन्छ भने त्यहाँ पटक पटक गइरहँदा होइन त्यो धुलो एउटा छ, ध्वनि प्रदूषण अर्को छ, दुर्घटनाको सम्भावना अर्को छ होइन।
नदीजन्य पदार्थ।
कपडा बाहिर सुकायो भने तपाईँको त्यो कपडा केही समयमै तपाईँको त्यो फोहोर भइहाल्नु पर्ने, अनि ऋण गरेर तपाईँको त्यो घर अलिअलि बनायो भने त्यो कलर उडिहाल्नु पर्ने, यस्तो अवस्थाका बिचमा त्यहाँको जनताको भएको कारणले अब त त्यहाँ के हुनुपर्ने भने 77मा ठेक्का भइसकेपछि 79मा त्यो काम सकेर अहिले हाम्रो पालामा त हामीले बरु त्यहाँको डबल तपाईँको के भन्छन् नाली अथवा जहाँ तपाईँको पानी निकास गर्ने निमित्त ढल निकास गर्ने निमित्त त्यस्तो प्रक्रियामा लाग्नुपर्ने हो नि त।
हजुर हजुर
अथवा उहाँहरूले तपाईँको त्यो सडक बनाइसकेपछि हामीले तपाईँको त्यो लाइटिङहरू बन्नुपर्ने, क्यामेराहरू राख्नुपर्ने, त्योतिर हो नि त जोड्नुपर्ने।
स्ट्रिट लाइटहरू हो।
त्यो काम नै नभइसकेपछि त अब आज तपाईँको हामीले सडकमा आउनुपर्ने परिस्थिति भएको छ भने बडा दुःखद छ, एकदम दुःखद कुरा छ। यसका निमित्त थुप्रो पटक हामीले त्यहाँ फिल्डमा सङ्घर्ष गरिरहेका छौँ। भोलि त्यहाँको स्थानीय साथीहरूसहित, त्यहाँका युवा विद्यार्थीहरूसहित, त्यहाँका सम्पूर्ण मजदुर किसान महिला दिदीबहिनीहरूसहित हामी अब 5औं दिनमा तपाईँको पूर्वाधार विकासको तपाईँको कार्यालयमै जाने, त्यहीँ खबरदारी गर्ने। अब पटक पटक त्यहाँ हामीले धुलो खाइरहेछौँ, त्यहाँ बस्दाखेरि उहाँहरूले त्यसलाई एकदम नजरअन्दाज गर्नुभयो। ठेकदारले धेरै पटक ठेकदार सहित हाम्रो पूर्वाधारको डी सहित पनि बस्यौँ, म काम गर्छु भन्छ, तर तपाईँको उसको काम गर्ने छाँटकाट कुनै छैन। अलिअलि प्रयास गरिरहेछ। हामी अहिले त्यहाँ तपाईँको खबरदारी गरिसकेपछि अलिअलि त्यहाँ तपाईँको केही गिट्टीहरू फाल्ने अथवा बेसहरू हाल्ने कामहरू चाहिँ भएको छ, हुँदैछ, तर त्यतिले हामी पुग्दैनौँ। पूर्वाधार विकासको कार्यालयको प्रमुखले हामी यो आर्थिक वर्षमा यति काम गर्छौँ, यति काम गर्छौँ, यो काम भइसकेपछि मात्रै हामी तपाईँको अरू प्रक्रिया आन्दोलनका अरू प्रक्रियाहरू थोरै चेन्ज गर्छौँ, त्यहाँको सङ्घर्षहरूका कुराहरू चेन्ज गर्छौँ, तर हामी चुप्प लाग्दैनौँ। त्यो सडक कम्तीमा पिच सुरुवात नहुन्जेलसम्मलाई हाम्रो कुरा के हो कि एकैपटक
तर आर्थिक वर्षको अन्त्य अन्त्यमा त बिल उठाउनलाई पनि अलिअलि काम गरे जस्तो गर्ने परम्परा छ नि।
नै त्यस्तो भन्दैन। हामीले भन्न खोजेको के भने आर्थिक वर्षको कुरै हुँदैन त्यहाँ। हामीले के भनेको छ भने त्यो हाम्रो आन्दोलन के हो भने अहिले प्रदेशले गत वर्ष 1 करोड रुपियाँ बजेट विनियोजन गर्नुभयो, पहिले बजेट थिएन, सरल मान्ने भइसकेपछि सरलले त्यो कुरा उठाइसकेपछि त्यहाँ चाहिँ अलिअलि 1 करोड बजेट आयो, तर ठेकदार र अफिसका बदमासीका कारणले त्यो बजेट फ्रिज भयो भन्ने कुराहरू सुने मैले। अनि यो वर्ष पनि 1 करोड छ, बुझ्नुभयो नि, केही पैसा मोबिलाइजको रूपमा लगिसक्नु भएको छ, केही पैसा तपाईँको पेमेन्ट भइसकेको छ, त्यो करिब करिब 11-12 करोडको प्रोजेक्ट हो त्यो होइन।
हजुर हजुर
अब तपाईँको हाम्रो भन्नु खोजेको के भने अहिले 1 करोड छ भने तपाईँको सब बेस काम भइसकेको छ, अब बेस र तपाईँको त्यहाँ माथि तपाईँको अलकत्रा हाल्ने, तपाईँको त्यो के भन्छन् गिट्टी हाल्ने काम त छ नि, त्यति काम गरेर कम्तीमा अहिले तपाईँको मानौँ 7 किलोमिटर छ भने एउटा खण्डमा जस्तै अहिले तत्काल तपाईँको कम्तीमा निगालीसम्म पनि पुग्यो भने ल उसलाई काम गर्दै गर्दा गर्दा तपाईँको अहिले दोमिलासम्म पुगेन होला।
हो हो
त्यो कुरालाई हामी नियमित काम हुँदै गर्दा प्राविधिक हिसाबले कहिले कुनै डिस्टर्ब साधन स्रोतको कुनै अभाव नभएर काम हुँदै गर्दा अहिले 7 किलोमिटरमा 5 किलोमिटर भयो, बुझ्नु नि।
नियमित काम भयो भने पनि एउटा सन्तुष्टि हुने।
बजेटको कारणले केही समस्या भयो त्यहाँ हामी दौड्छौँ नि, हामी यहाँ दौड्छौँ नि, तर
हो तपाईँको जिम्मेवारी नै त्यही हो। हो
सुरुवाती नगरिकन अनि तपाईँको त्यो कामै नगर्ने अनि बहाना गर्ने अनि यो भएन ऊ भएन यस्तो भएन उस्तो भएन भनेर बहाना गर्ने चाहिँ कुरा चाहिँ अब हुँदैन। यो कुरा हामी हुँदैनौँ। हामी हरेक ठाउँमा हुने भइरहेका भ्रष्टाचार व्यतिथिका बारेमा बोल्छौँ र अहिले जो त्यहाँ भइरहेको छ व्यतिथि भइरहेको छ त्यो राज्य भएको नभएको जनताले त्यो अनुभव गरिरहेको छ। आज राज्य छैन कि भन्ने जस्तो हो भने यो कुरा हुँदै गर्दा अब हामी नयाँ तरिकाबाट भोलि पूर्वाधार विकास कार्यालय जान्छौँ कि ठेकेदारलाई कारवाही गर्नु पर्यो, तुरुन्त त्यसको एपिजी तान्नु पर्यो, त्यसको ब्याङ्क ग्यारेन्टी तान्नु पर्यो, त्यसलाई कारबाहीको लागि अगाडि बढाउनु पर्यो। यदि त्यसको त्यो जेबी गरे हो, यो तपाईँको ठेकी भने जेबी हो, मुख्य ठेकेदार तपाईँको सन्तोषी हो नि त, उसबाट मागे हो नि त फर्म।
हजुर हजुर
त्यो सन्तोषीकै त्यो कडेर ठेकेदारलाई बोलाएर हुन्छ नि, कसलाई बोलाएर हुन्छ, उसले काम गर्नु पर्यो।
हजुर हजुर
यहाँ कालो सूचीमा पनि नहाल्ने, कारबाही पनि नगर्ने, अनि तपाईँको कनेक्सन मिल्ने भोलि त म यसो हुँदै गर्दा कसले कति आर्थिक चलखेल गरेका छन्, कहीँ यो सेटिङ त छैन, कहीँ कसैको यो केही भनौँ न यो अलिकति लेनदेन त भएको छैन।
हजुर हजुर
त्यही कारणले गर्दा महत्त्वपूर्ण व्यक्तित्वहरू नबोलिरहेको के हो त आज? यिनीहरूका भोलि खाताहरू चाहिँ चेक गर्नुपर्छ, यिनीहरूको तपाईँको क्वालिटी चेक गर्नुपर्छ।
हजुर।
कोही त्यसो त छैन। आज जनताले प्रश्न उठिरहेछ, एकदम उठिरहेछ।
कोसँग कति कनेक्सन छ भनेर। हो हो।
आज जनताले के बोले, बिहान अघि म त्यहाँ उभिँदै गर्दा एकजना इमान्दार किसानले के भन्नुभयो भने, सर अब तपाईँहरू यहाँ बस्नु भएको छ, तर केही फटा मान्छेहरू अब यो सडकलाई अब यो साँच्चै यो सङ्घर्षमा अब वडाध्यक्षले सँग जनता छन्, अब उसलाई सबै यहाँका युवाहरू, विदेशमा रहेका युवाहरू, यहाँ सम्पूर्ण जनताहरू सडकमा आउने कुराहरू गर्दैछन्, तर नेताहरू र केही नेतृत्व जनप्रतिनिधिहरू चाहिँ त्रसित छन्।
हजुर।
अब साँच्चै यो सडक बनिहाल्यो भने एउटा उनीहरूको राजनीतिक भविष्यको कुरा छ, अर्को कहीँ तपाईँको यो उनीहरूका पोल खोल्यो भने
चुनावी एजेन्डा पनि हो नि एक वर्षको।
एजेन्डा बन्न सक्छ भन्ने।
हो
तर हाम्रो चाहिँ त्यो होइन। मैले के भनेको छु भने भोलि आज त्यो सडक बनोस्, त्यही क्षेत्रको प्रदेशको मान्यले त्यसको जस लियोस्, त्यही क्षेत्रको सङ्घको मान्यले जस लियोस्। यदि त्यति पनि पुग्दैन भने तिनका शालिग बनाउँ, तिनका नाम प्लेट राख्नुहोस्, हामीलाई केही लिनु छैन।
तर सडक बन्नु पर्यो।
तर मेरो एउटै स्वार्थ के हो, सडक बन्नुपर्छ। त्यहाँका तपाईँको बन्नका, निगालीका, पहरियाका, तपाईँको दोमिल्लाका लगायत माथि माथि क्षेत्रका जनताहरू सोझो छन्, इमान्दार छन् बिचरा। उहाँहरूले तपाईँको भनौँ न यति दुःख तपाईँको भोगिरहेका छन् नि, त्यो हामी कल्पना गर्न सक्दैनौँ। तर उनीहरू उनका आफ्ना शालिग बनाउन्, त्यसका लागि बजेट छुट्याउन्, फेसबुकमा लेखिरहेका हुन्छन् हाम्रो नेताको पहलमा, हाम्रो मान्यजीको पहलमा।
हजुर। समाचारमा पनि धेरै पटक पटक फलानाको अनुगमन गर्ने बित्तिकै पहल भयो, अब सडक बन्छ भन्ने प्रकारका चर्चाहरू छ।
हामी यो कुरा मान्दैनौँ। म के भन्न चाहन्छु भने मेरो नाम कोही नआओस्, मैले त्यहाँ तपाईँको मेरो नाम कोही नआओस्, मैले यस नामका निमित्त त्यो छैन, तर त्यहाँका जनताको जो पीडा छ नि, त्यो पीडालाई आज हाम्रा कोही साथीभाइहरू त्यहाँ तपाईँको केही घटना परिघटना अथवा कोही शुभ कार्यमा जाँदाखेरि पनि त्यहाँ गयो भने प्रधानमन्त्रीले सुन्नुपर्ने कुरा पनि हामीले सुन्नुपर्छ।
हजुर हजुर हजुर
अब जनप्रतिनिधि हजुर, अब त्यो त भेटिन्न, अरू मान्यहरू त भेटिन्नन्, अरू तपाईँको सांसदहरू मन्त्रीहरू त भेटिन्नन्।
हजुर। जनताको सबैभन्दा नजिक भएर काम गर्ने हो।
अब हामी त्यहीँ जानुपर्छ, गएपछि उनीहरूले एक साइडमा बोलाएर त्यति नै कुरा गर्छन्, ल यो त कम्तीमा तपाईँले यो गरिदिनु पर्यो। त्यहाँ हामीलाई बडा दुःखद कुरा भइरहेको छ। त्यस कारणले गर्दा यो सडक बन्नुपर्छ, बिना शर्त बन्नुपर्छ, यथाशीघ्र बन्नुपर्छ, कालोपत्री हुनुपर्छ, पहिलो चरणमा दोमिल्लासम्म बन्नुपर्छ र त्यो पछि दोमिल्लाभन्दा अगाडि त्यहाँ पनि छोड्दैन हामी, कम्तीमा दोमिल्लाभन्दा अगाडि र विगतमा तपाईँको 74 पछि यसलाई जो सङ्घबाट प्रदेश ल्याउने जो काम भयो यो पनि बदमासी भएको हो। सङ्घीय तपाईँको एउटा ठुलो प्रोजेक्टमा काम हुँदै गर्दा आज प्रदेशमा ल्याएर त्यसलाई अल्पत्र पार्ने जस्तो जो काम भइरहेको छ, यसमा जोडिएका जो जो हुन् तत्कालीन हाम्रो माननीयजी लिएर तत्कालीन हाम्रो स्थानीय सरकारका प्रतिनिधि र मन्त्री अथवा सरकार जोसुकै हुन्, उहाँहरू पनि जनताका बिचमा नङ्गिन्छन्।
हजुर
किनभने आज सङ्घमा भएको भए धेरै कुराहरूले त्यसलाई अझ स्पिडले अगाडि बढ्थ्यो।
हो हो।
तपाईँहरू एक डेढ वर्ष त यो सङ्घीयता कारण हुँदै गर्दा प्रदेशको संरचना बन्दै गर्दा होइन, त्यो त तपाईँको त्यो कार्यालयको त्यो संरचनै नबनिकन त्यो त्यसै अल्पत्र पऱ्यो।
हजुर हजुर हो।
सुरुवाती चरणमा राम्रो स्पिडमा काम भयो। त्यही भएर यो सडक बन्नुपर्छ। यसका निमित्त म अझ सम्पूर्ण आदरणीय जनसमुदायलाई विशेष अनुरोध गर्छु, युवा साथीहरूलाई अनुरोध गर्छु, यो सडकका निमित्त हामी सडकमा आएका छौँ, जनप्रतिनिधि सडकमा आएको छ, त्यहाँका सबै युवा साथीहरूको साथ सहयोग छ, राजनीतिक दलको सबैको साथ छ, तल्लो लेभलका राजनीतिक दलका सबै नेताहरूको साथ छ। तर कसै कसैलाई डर छ, कहीँ हामी त्यहाँ तपाईँको त्यहाँ एक्सपोज भइदियो भने हाम्रो पार्टीले कारवाही गरिदिने हो कि, अथवा हाम्रा नेताहरू तपाईँको शङ्का मान्ने छन्, अथवा सरकार हाम्रो छ, प्रदेशमा छन् अथवा वडामा छन्, त्यस कारणले गर्दा वडा नम्बर 1 मा जोडिएका, 2 नम्बरमा जोडिएका अथवा किशोरका साथीहरूले कहीँ बोल्यो भने होइन, डिएनए जस्तो चेक हुन्छ नि त, त्यो त कहीँ हाम्रा विरुद्धमा बोल्यो भनेर भोलि टिकटमा कहीँ समस्या हुने हो कि भनेर केही नेताहरू बोलिरहेका छैनन्।
हजुर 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 हजुर
तर उनको मनभित्र पर्सनली आएर मलाई भन्दैछन्, तपाईँहरूले जो अभियान चलाउनु भएको छ हाम्रो यसमा एकबद्धता छ भनेर बोल्नु भएको छ।
हजुर
त्यस कारणले गर्दा यो सडक बन्नुपर्छ। यो सडक नबनिजेलसम्म हामी हरेक खालका कुनै जनतालाई दुःख दिन्नौँ, हाम्रो आन्दोलनले जनतालाई दुःख दिन्नौँ, त्यहाँ तपाईँको टिप्परवालालाई दुःख दिन्नौँ, ट्र्याक्टरवालालाई दुःख दिन्नौँ। हामी त्यो त त्यो वर्गका निमित्त सडक बनाउन खोजिरहेको हो नि, त्यहाँको अटो व्यवसायलाई दुःख दिन्नौँ, त्यो मजदुर किसानका लागि यो सडक बनाइरहेको हो नि त। हामी रचनात्मक खालका हरेक खालका आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ।
सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनु।
त्यसका निमित्त मैले अहिले पनि भने, मैले यो कदम पहल कदमी एकदम होस हवासमा एकदम सोचबुझ गरेर लिएको निर्णय हो।
हजुर
यो निर्णयबाट कुनै पनि हालतमा ब्याक भइन, कार्य सुचारू हुनुपर्छ। अन्यथा पूर्वाधार विकासको कार्यालय प्रमुख मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, कृष्णपुरकै हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, उहाँले त्यसलाई कारवाहीको सिफारिस गर्नुपर्छ। यदि तपाईँले कारवाही गर्नलाई निमित्त कसैले दबाब दिइरहेको हो, त्यो ठेकदार हाम्रो पार्टी निकट हो अथवा त्यो ठेकदार हाम्रो जिल्ला निकट हो अथवा चुनावमा हामीलाई सपोर्ट गरेकै कारणले त्यसलाई कारवाही नगर्नुहोस् भनेर भन्नुहुन्छ, तपाईँलाई कसैले प्रेसर गरिरहेछ कोही जनप्रतिनिधि अथवा नेता भने उहाँहरूको पनि नाम तपाईँले भन्नुपर्छ।
हजुर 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 हजुर।
होइन भने तपाईँलाई जनताले कहिले माफ दिनेवाला छैनन्, तपाईँहरूका विरुद्धमा जनताहरू सङ्घर्षमा उत्रिन्छन्। तपाईँले तुरुन्त त्यसलाई कारवाही गर्नुपर्छ। यति कुरा मैले भन्ने खोजेँ।
थोरै मैले अर्को विषय जोड्न खोजेँ अध्यक्षज्यू। जस्तो ओदाल खोला पुल पनि को अवस्था पनि त्यही हो पहिलेदेखि नै। अब यो सडक र ओदाल खोला पुलका कारण त्यहाँका अधिकांश स्थानीयको शिक्षा, स्वास्थ्य प्रत्येक कुरामा चाहिँ प्रभाव छ होइन।
छ
यो एउटै ठेकेदारको फेरि हातमा छ है।
एउटै
यानि यो एउटा यो ठेकेदारलाई यो सरकारले संरक्षण गरिरहनु पर्ने कारण चाहिँ के रहेछ?
अब यस्तो छ, खास गरी त्यहाँ खार खोलामा एउटा पुल, ओदाल खोलामा एउटा पुल।
हजुर
खार खोलाको पुल तपाईँ हामी सबैको दबाबले होइन, करिब करिब तपाईँको 5-7 वर्षपछि त्यो के भयो त सम्पन्न भयो।
हजुर
ओदाल खोलाको पुल तपाईँ हाम्रो सबैको मिडियाको महत्त्वपूर्ण भूमिका छ, धेरै ठुलो भूमिका छ। अझ यसमा निमित्त न्युज नेपालको त अझ बढी भूमिका छ। म त फिल्डमा गएको छु नि त तपाईँहरूसँगै भने करिब करिब अन्तिमतिर अब हात्ती छिर्यो पुच्छर अट्क्यो भन्नेतिर छ।
हो अट्क्यो हो
तर त्यो पुल नबन्दै तपाईँको त्यहाँ कार्यकर्तालाई कपी पेस्ट गरेर पोस्ट हाल्न लगाइयो।
हजुर हो
तपाईँहरूले हेर्नुभयो होला, ए त्यहाँ प्रतिस्पर्धा भयो, होइन यो हाम्रो पालामा भएको, होइन यो हाम्रो पालामा भएको अथवा हाम्रो पहलले भएको।
हजुर हाम्रो पहलले भएको
ए बाबा, तपाईँहरूले कहीँ आफ्नो कोही पैतृक सम्पत्ति बेचेर दिनुभयो र यस्ता कुरा गरेर हुन्छ?
हो। हजुर
तपाईँको काम जनप्रतिको काम खबरदारी नगरेर के हो त नि?
हो
तपाईँले जनताले मत दिए के हुन्छ नि? तपाईँले खबरदारी गर्नुहोस् भनेर हो।
हजुर
10 वर्षमा के भन्छन्, 1 वर्षमा बन्नुपर्ने, 2 वर्षमा बन्नुपर्ने कुराहरू तपाईँहरूले 10 वर्षभित्र बनाउँदै हुनुहुन्छ, त्यो पनि बनिसकेका छैन।
हजुर
अनि तपाईँहरूले अनि हाम्रो नेताका कारणले बन्यो, जो नेता त्यहाँ फिल्डमै छैन हो। अब यसमा फेरि इमान्दारसँग हुन त अब कसैले आग्रह पूर्वाग्रह पनि मान्नु होला, तर म चाहिँ आफै पनि हाम्रो सरलजी मन्त्री भएको बेलामा, सामाजिक विकास मन्त्री भएको बेलामा अथवा मान्य भएको बेला पनि थुप्रो पटक म आफै पनि उहाँसँग 3 देखि 4 पटक त्यही फिल्डमा खास गरी ओदाल खोला पुलको विषयमा गएको छु।
हजुर
अब ओदाल खोलाको पुल करिब करिब सबै बनिसक्यो, अब लास्ट टावर बाँकी छ। त्यो चाहिँ सङ्घीय योजना अथवा सडकको योजना भएको कारणले हाम्रो सडक डिभिजनले त्यसलाई एकदम गम्भीरताका साथ दिनुपर्छ। अब बर्सातमा थोरै काम छ, थोरै काम केही लाख भयो भने त्यो काम हुँदैछ।
हजुर
पैसाको यदि अभाव हो भने त्यो कुरा हाम्रो सडक डिभिजनले भन्नु पर्यो, होइन भने अझ पनि त्यो पुल बनिसकेको छ होइन।
हजुर
अब जीर्ण उद्धार भएर मर्मत गर्नुपर्ने ठाउँमा त्यो पुल अझ नयाँ बन्ने क्रममा छ। यसका कारणले ओदाल खोलाको त्यो के भन्छन् पुल, खार खोलाको पुल बनिसकेको छ र सँगै त्यो ओदाल खोला अब कस्तो छ कि त्यो वरपर तटबन्ध पनि आवश्यक छ।
हजुर हजुर
त्यहाँ तपाईँको वरपर तपाईँको त्यो पुल बन्ने क्रममै अब त्यो ओदाल के भन्छन् ठुलो भइसक्यो खोला, त्यसको वरपर हामीले अलिकति राम्रो स्पर हाल्न सकेन भने त्यो पुल नै पनि जोखिममा पर्नेछ।
हजुर
त्यस कारणले गर्दा यसका निमित्त पनि मैले विशेष अनुरोध गरेँ। यो सँगै जोडिएको कुरा हो, यो सँगै जोडिएको कुरा हो। तर अहिले हामीले उठाएको कुरा चाहिँ त्यो विषयमा पनि हामी थुप्रो पटक बोलेका छौँ, बोल्छौँ।
हजुर
तपाईँहरूले मेरो सामाजिक सञ्जालमा मैले बोलेका, मिडियामा बोलेका कुराहरू म आफै हुन त त्यो मेरो कार्यक्षेत्र पर्दैन, एक नम्बर पर्छ।
हजुर
हुन त कार्यपालिका सदस्यका हिसाबले मेरो कृष्णपुर नै कार्यक्षेत्र हो, अब त्यो त्यसलाई अन्यथा मान्नु हुँदैन।
कार्यक्षेत्र हो।
तर यहाँ राजनीति गर्ने मान्छेहरूले होइन वडा नम्बर 2 को अध्यक्ष भनेर पनि भने त्यो कुरालाई अन्यथा मान्दैन।
हजुर
म कृष्णपुर नगरपालिका आज राजघाटको समस्याका बारेमा बोल्नुपर्छ। अस्ति बोलेँ म, अस्ति राजघाटको यो तपाईँको कृषि सडकका बारेमा बोलेँ, मालेवाला रविवार गुलेरा सडकका बारेमा म बोलेँ।
हजुर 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 हो
मैले म 9 नम्बरमा पार्टीको कार्यक्रममा आउनुपर्ने, अनि मैले मेरो पालिकाको एउटा वडामा आउनलाई मैले दुईवटा पालिका अरू एउटा जिल्ला क्रस गर्नुपर्ने, दुईवटा पालिका क्रस गरेर म मेरो पालिकाको एउटा वडामा आएँ, त्यहाँ म बोलेँ यो कुरा गलत हो।
हजुर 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 हजुर।
त्यही भएर म हरेक ठाउँमा बोल्नुपर्छ, किनभने मैले तपाईँको हरेक ठाउँमा भएका त्यो अल्पत्र योजनाहरू अनि हरेक ठाउँमा भएका व्यथितिका बारेमा म जनप्रतिनिधि बोल्नुपर्छ र मैले पनि कोही बदमासी गरिरहेको छ भने तपाईँहरूले नै बोल्नुपर्छ। क्लियर कुरा हो, मैले बदमासी गरिरहेको छ भने म कोही दोषी अथवा को भागीदार हो भने म माथि पनि कारबाही हुनुपर्छ।
हामी अब कार्यक्रमको अन्त्यमा छौँ अध्यक्षज्यू। अब तपाईँहरूले तपाईँको माग सम्बोधन भएन भने अब तपाईँहरूको आगामी कार्ययोजनाको बारेमा बताइदिनुहोस्।
अब खास गरी जनतासँग हाम्रो नियमित छलफल भएको छ।
हजुर
भोलि हामी अब आज हामी यो कार्यक्रममा बोल्दै गर्दा आज हामी यो के भन्छन् फागुनको ठ्याक्कै आज 21 गते हामी छौँ। अब बुधबारसम्मको डेडलाइन दिनुभएको थियो। म उहाँलाई अब आज चाहिँ बुधबारसम्म उहाँको एपिजी तान्नलाई म प्रक्रिया गर्छु अथवा ब्याङ्क तान्ने प्रक्रिया गर्छु भनेर योगेन्द्र अधिकारीजीले बोल्नुभएको थियो डी साहबले। पछि आज चाहिँ उहाँको केही इक्जामका कारणले सर भोलि म 10 बजे फर्स्ट टाइममा गर्नुभएको छ भन्नुभएको छ। भोलि हामी सबै कञ्चनपुर जिल्लामा क्रियाशील अहिले महेन्द्रनगरमा कञ्चनपुरमा भएका विभिन्न व्यक्तिका विरुद्धमा बोलिरहेका युवाहरूको एउटा टिम छ, के भन्छन् युवा विद्यार्थीको संयुक्त टिम, त्यसले नगर विकासमा भएका अनियमितताका कुराहरू हरेक कुराहरूका बारेमा बोलिरहेको छ। त्यो टिमसँग नि म छलफलमा छु। त्यो टिम प्लस त्यहाँको स्थानीय मजदुर किसान, त्यहाँका स्थानीय राजनीतिक दल बुद्धिजीवीहरू सबै गएर हामी भोलि एकछिन पूर्वाधार विकास कार्यालयमै हामी धरना ध्यानाकर्षण अथवा के के हो त्यो हामी गर्छौँ। यदि उहाँहरूले एक्सन गर्नुभयो हामी लिखित अथवा त्यो हामीलाई प्रतिबद्ध हुने खालको अथवा देखिने गरी अथवा पत्याउने गरी कसैले त्यो दुई टाली गिट्टी हाल्ने बित्तिकै त्यो झारो तान्ने बित्तिकै हामी ब्याक हुने कुरा हुँदैन, तर केही महसुस हुने गरी यदि त्यो कुरा हो भने ठिक छ। अनि यो कुरालाई मैले हाम्रो तपाईँको यो प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्ड पनि यो तपाईँको तराई मधेस जागरणलाई पनि त्यो पनि कृषि सडकसँगै जोडिएको क्रममा आउनु भएको छ। यो पनि त्यही सडकको एउटा भाग भएको कारणले उहाँहरूलाई पनि यो विषयमा हामी डेलिगेसन दिँदैछौँ। थप अरू नेताहरूलाई पनि हामी यो खबरदारी गर्छौँ। हामीले सङ्घर्षका कार्यक्रमहरू सङ्घर्षबाट ब्याक हुँदैनौँ, तर सङ्घर्ष गर्दै गर्दा जनतालाई दुःख दिन्नौँ, रचनात्मक खालको सङ्घर्ष गर्छौँ, तर हामी क्रमशः सङ्घर्षलाई थाती राख्छौँ र जनताहरूले साथ दिइरहेको छ, युवाहरूले साथ दिइरहेको छ, अहिले हरेक मिडियाले साथ दिइरहेको छ, हरेक साथीहरूले पार्टीभन्दा माथि माथि उठेर होइन यो विषयमा वडाध्यक्षले उठाएको कुरालाई सहयोग गर्नुपर्छ भनेर देश विदेशमा रहेका जति पनि साथीहरू हुनुहुन्छ, त्यहाँ रहेका जति पनि साथीहरू हुनुहुन्छ, त्यहाँ उपस्थिति भएर हरेक दिन सयौँको सङ्ख्यामा उपस्थित भएर ऐक्यबद्धता गर्नु भएको छ। यसका निमित्त म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, एकदमै धन्यवाद तपाईँहरूको। यो हाम्रो कम्तीमा यो सुदूरपश्चिम प्रदेशमा एकदमै नयाँ ढङ्गबाट एउटा जनताको आवाज र आवाजविहीनहरूको आवाज भनेर जो न्युज नेपालले तपाईँको आइरहेको छ, तपाईँहरूले नयाँ नयाँ कुराहरू होइन, अब त्यो सामान्य तपाईँको भए गरेका घटनाहरू त एउटा कुरा होला, तर यसरी तपाईँको पर्दा पछाडिका आवाजहरूलाई होइन, दबिएका आवाजहरूलाई जो बोल्न खोज्नु भएको छ, सम्पूर्ण त्यहाँका कृष्णपुरवासी, त्यहाँका त्यो के भन्छन् सडकसँग जोडिएका आम सरोकारवालाको तर्फबाट यो हाम्रो न्युज नेपाल टेलिभिजन र स्पेसल्ली तपाईँ, हाम्रो प्राविधिक टिम लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले बङ्क नाइल बुडर सडकको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा कृष्णपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष अर्जुन बहादुर साउदलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।